हेलो साथीहरू, आज चाहिँ हामीसँग छ Redmi Note 10 Pro। यसमा चाहिँ आज हामी PUBG game play try गर्दैछौँ। हामी लगभग 40-45 मिनटसम्म गेम प्ले गर्नेछौँ। यसमा हिटिङ इस्यु कतिको आउँछ, ब्याट्री ड्रेन कतिको आउँछ, त्यो चाहिँ हामी आजको भिडियोमा रेकभर गर्नेछौँ। त्यसैले भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। अनि भिडियो सुरु हुँदा च्यानलमा नयाँ हुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब चाहिँ गरिहाल्नु होला, किनकि च्यानलमा यस्तै इन्ट्रेस्टिङ भिडियोहरू आइरहेको छ। अनि भिडियो हेर्दा चाहिँ मन परेमा लाइक पनि गर्न नभुल्नु होला भन्दै अब पनि कति पनि ढिला नगरिकन भिडियो सुरु गरौँ है त। साथीहरू, यहाँनिर पर्फर्मेन्सको कुराहरू चाहिँ तपाईँले Snapdragon 730G को प्रोसेसर पाउनु भएको छ। प्रोसेसर चाहिँ एकदमै स्टेबल प्रोसेसर रहेको छ। पहिला युज भएको प्रोसेसर हो, Poco X3 मा युज भएको थियो। यसको पर्फर्मेन्स त योभन्दा अगाडि पनि तपाईँहरूले हेरिसक्नु भएको छ। Redmi Note 10 Pro मा कस्तो पर्फर्मेन्स दिन्छ यो प्रोसेसरले, त्यो चाहिँ हामीले यो भिडियोमा हेर्नेछौँ। त्यसैले भिडियोमा चाहिँ बनिराख्नु होला। साथीहरू, यहाँनिर ग्राफिक्सको कुराहरू थोरै। ग्राफिक्सको कुराहरू चाहिँ यसमा तपाईँले एचडीमा हाईसम्म खेल्न सक्नुहुन्छ, स्मुथमा अल्ट्रा अनि ब्यालेन्समा अल्ट्रासम्म खेल्न सक्नुहुन्छ। HDR अनि अल्ट्रा एचडीको सपोर्ट छैन यसमा। हामी चाहिँ अहिले स्मुथमा अल्ट्रामा खेल्छौँ है त। साथीहरू, यहाँनिर चाहिँ हामीले TDM try गर्दैछौँ। गेम प्ले कस्तो रहनेछ त्यसको लागि चाहिँ भिडियो अन्त्यसम्म हेर्नु होला। यहाँनिर गेम प्ले भन्दा पनि पर्फर्मेन्समा ध्यान दिनु होला। गेम प्ले त त्यस्तै छ होइन, पर्फर्मेन्समा चाहिँ ध्यान दिनु होला। कस्तो पर्फर्मेन्स प्रोभाइड गर्छ Redmi Note 10 Pro ले त्यो चाहिँ हेर्नु होला।
TDM Kar 98 भन्दा M4 सही लाग्छ मलाई। M4 चलाउँछु मैले। स्टार्ट भयो म्याच।
यहाँनिर चाहिँ मैले भन्दा पनि मेरो भाइले गेम खेलिरहेको छ। अब म भन्दा पनि भाइ अलिकति PUBG मा अलिकति राम्रो खेल्छ, म त अब त्यही हो होइन। मेरो गेम प्ले हेरिसक्नु भएको छ योभन्दा अगाडि।
M4 भए सजिलो हुन्थ्यो क्या। सुतेर हाने क्या त्यसलाई, क्या त्यहाँ हानेर हाने। रिलोडमा लाग्यो क्या, रिलोडमा लागेन त मर्थ्यो ल। आम चलाऊँ न, आम पाएपछि। आम पाइन्छ क्या यहाँ, हेरौँ त।
डिस्प्लेमा तपाईँहरूले 120 हर्जको फास्ट रिफ्रेस रेट पाउनु भएको छ। त्यसको कारणले नि फ्रेम ड्रप त्यस्तो केही पनि देखिनँ मैले, राम्रै चलिरहेको छ।
M4 चलाइरहेको छ सबले।
रेड टिमले जिताइहाल्छ क्या।
एरोप्लेन चलाउँछु होला।
हेडसट हान्यो।
मरेन यार। उही। अबे दाइ ये मारिदियो। जित्दैछन् क्या भोसडीले।
रोक्यो नमर क्या।
अबे कहाँ छ यहाँ? कहाँ जान्ला यार?
39। तिमी मरेर सकेला क्या। सुरुवात तिमी मरेर भयो। एक एक एउटा हान।
ओए ओए ओ अरे मैले लास्ट
ओके साथीहरू, तपाईँहरूले देखिसक्नुभयो हामीले रेडमी नोट 10 प्रोमा लगभग 40 मिनट जति गेम प्ले गऱ्यौँ। हामीले स्टार्ट गर्दा लगभग 12:22 जति भएको थियो। अहिले 13 यहाँ देखिरहेको छ कि छैन, 13 भनेपछि 1 बजिसकेको छ। अहिले लगभग 40 मिनट जति खेल्यौँ। अनि ब्याट्री ड्रेन कतिको भयो भनेर सोध्नुहुन्छ भने चाहिँ लगभग हामीले स्टार्ट गर्दा 81% थियो, अहिले 71 भएको छ। यहाँ देखिन्छ कि देखिँदैन, जे होस् 71% भएको छ। ब्याट्री पनि एकदमै राम्रोसँग मेन्टेन गर्यो जस्तो लाग्यो। अनि फ्रेम ड्रप्स गेम खेल्दाखेरि त्यस्तो केही पनि आएन। सेटिङ मैले देखाइसकेँ, ग्राफिक्स तपाईँले स्मुथ र ब्यालेन्समा चाहिँ अल्ट्रासम्म अनि एचडीमा हाई, अनि त्योभन्दा माथिको सेटिङ चाहिँ उपलब्ध छैन। प्रोसेसर चाहिँ पावरफुल थियो, त्यो दिन सक्थ्यो तर छैन। यसको हिटिङ इस्यु कतिको छ भनेर सोध्नुहुन्छ भने चाहिँ नर्मल छ, खासै यसको हिटिङ इस्यु छैन। अनि बाँकी गेम प्ले तपाईँहरूलाई कस्तो लाग्यो त्यो चाहिँ मलाई तल कमेन्टमा भन्न सक्नुहुन्छ। यतिकैमा चाहिँ आजको भिडियो सकिन जान्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक गर्नुहोला। केही सल्लाह सुझावको लागि तल कमेन्ट खाली छ, त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। अनि जाँदा जाँदा च्यानलमा नयाँ हुन्छ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भनेदेखि च्यानललाई सब्सक्राइब चाहिँ गरिहाल्नु होला, किनकि च्यानलमा यस्तै इन्ट्रेस्टिङ भिडियो अपलोड भइरहेको छ। फेरि अर्को भिडियोमा भेट्नेछौँ, त्यति दिनसम्मको लागि बाई।